पनि फिलिङ भएको थियो। र त्यस पछाडि देशमा एउटा नयाँ खालको चाहिँ परिस्थिति सिर्जना भयो, जसलाई अब चाहिँ हामीले 10 वर्षे द्वन्द्वकालको सिर्जना भयो। राजनीतिक भाषामा महान जनयुद्ध पनि भनिन्छ र त्यसले एउटा परिवर्तन ल्याउँछ। मूलत यो परिवर्तनकै लागि भनेर त्यतातिर नै आकर्षण भएँ। र यो बुर्जुवा शिक्षा चाहिँ खासै अब राम्रो छैन, यसले काम गर्दैन भन्ने भनाइ पनि थियो र जनवादी शिक्षाको अवधारणाको कुरा पनि चर्चामा आएका थिए। र केही समय फेरि पनि अब मेरो पारिवारिक परिवेशले नमिलेको अवस्था, केटाकेटी हुर्काउनु पर्ने, पढाउनु पर्ने, व्यायाम गर्नुपर्ने, हरेक कुरा आफूले टार्नुपर्ने भएको हुनाले यो पछिल्लो चरणमा हाल आर्थिक पाटो पनि मेरो छोराहरूले केही चाहिँ व्यवस्थित हुँदै गएको हुनाले र छोराहरूबाट पनि मैले सहयोग र साथ पाएको हुनाले यो फेरि चाहिँ मैले पढ्ने कुरालाई चाहिँ निरन्तर दिन्छु भनेर म जोडिएर मैले 11बाट फेरि सुरु गरेको।
अब पारिवारिक सहयोग त यसै भइहाल्यो। अनि अब तपाईँ चाहिँ विद्यालयमा पढ्न गइराख्दाखेरि सरहरूले चाहिँ के भन्नुहुन्थ्यो?
मलाई एकजना मसँग म हिजोको अवस्थामा हिजो अभियानमा जोडिँदै गर्दाखेरिमा यहाँ आपिपालतिर पढाउने, जनता माध्यमिक पढाउने एकजना सर हुनुहुन्थ्यो, बलराम भण्डारी सरहरूसँग म सम्पर्क हुन्थ्यो, पढाइ सम्बन्धी कुराहरू उहाँले गर्नुहुन्थ्यो र मैले चाहिँ नि यो पढाइको विषयमा कहिलेकाहीँ कुरा हुन्थ्यो। अब पढ्न पाइएन, विविध कारणबाट पढ्नै पर्ने रहेछ। पढे लेखेको मान्छेहरूको जहाँ पनि भ्यालु हुने, चाहे जागिर खाँदा होस्, चाहे राजनीति गर्दा होस्, चाहे व्यवसाय गर्दा होस्, नपढेको मान्छेको खासै भ्यालु पनि नहुने, यसको इभ्यालुएसन पनि नहुने र उसको अपर्च्युनिटीबाट पनि वञ्चित हुनुपर्ने, के गर्ने अब पढ्न सकिएन भन्ने यस्तै कुराहरू हुन्थे। र पढ्नुहोस् पढ्नुहोस् भनेर मलाई चाहिँ उहाँ बलराम भण्डारी सरले, दाइ पढ्नुपर्छ, तपाईँ पढ्न सक्नुहुन्छ, पढ्नुहोस्, पढ्नुपर्छ भनेर उहाँले यस्ता मलाई एउटा चाहिँ प्रेरणाको रूपमा भन्ने पनि गर्नुहुन्थ्यो। र मलाई पनि यसो मैले फेरि छोराहरूसँग नि मेरो कान्छा छोराहरूले पनि पढ्नुहोस् बाबा पढ्नुहोस् भनेर चाहिँ मलाई चाहिँ अलिकति प्रेरणा मिल्यो।
अनि अब अहिले कक्षा 12 को परीक्षा दिँदै हुनुभएको छ, अब दुई तिनवटा सब्जेक्ट दिइसक्नु भएको छ, यहाँलाई चाहिँ कस्तो अनुभव भएको छ?
मलाई एकदम रमाइलो लागेको छ, म एकदम मलाई सेटिस्फाई छ, आत्मसन्तुष्टि छ। किनभने अब यो उमेरमा एउटा परीक्षार्थी बनेर एउटा हलमा यो भाइ बहिनीहरूसँग सँगै एउटा परीक्षा दिइरहन पाउँदा मलाई एउटा गर्वको अनुभूति भएको छ।
हजुर, अनि तपाईँसँगै परीक्षा दिने भाइ बहिनीहरू जो हुनुहुन्छ, तपाईँको त भन्दा त छोरा नातिको उमेरमा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
उहाँहरूले बोल्दाखेरिमा नाता सानो बाजे बाजे भन्नुहुन्छ र उहाँ भाइ बहिनीहरूले मलाई देखेपछि निकै म अलिकति रोमान्टिक पाराको मान्छे पनि छु। म भाइ बहिनी केटाकेटीहरूलाई हौसला दिने र सिकाइदिनुहोस् बाजे, हामीलाई भनिदिनुहोस् बाजे भन्छन्, यसो जानेको कुरा सिकाइदिन्छु र उनीहरू पनि खुसी नै छन्। उनीहरूलाई पनि एक खालको चाहिँ यस्तो उमेरमा पनि पढ्नु भएको छ, कतिपयले पढेर किन पढ्नु भएको भनेर पनि प्रश्न गर्नुहुन्छ। मैले ज्ञानको लागि पढेको, अनुभवको लागि पढेको, मैले जागिर खानु छैन, यो सर्टिफिकेट पेस गर्नु छैन, म पुरा राष्ट्रसेवक हो भन्छु। तिमीहरूले पढ्नुपर्छ र तिमीहरूको अभिभावकले पनि पढ्नुपर्छ भन घर गएर भन्छु। र उहाँहरूसँग भाइ बहिनीहरूसँग म एउटा राम्रो खालको वातावरणमा म चाहिँ घुलमेल भइरहेको छु।
अब 12 कक्षा पास भए पछाडि ब्याचलर पनि पढ्ने योजना छ कि के छ तपाईँको?
हो सर, एकदम सही, मेरो चाहिँ भित्री इच्छामै पुग्नुभयो यो प्रश्न असाध्यै सामलाजी गर्नुभयो। मेरो इच्छा खास ल पढ्ने हो, कानुन पढ्ने हो। किन भन्दा कानुन नजानेको मान्छे धेरै छन्, विशेष गरी हाम्रो पछाडि परेको वर्ग र समुदायमा त झन् कानुन नजानेका छन्, धेरै दुःख पाइरहेका छन्। प्रशासनिक अड्डा अदालती झै झमेलाहरू बिहोर्नु पर्ने कुरामा कानुनको ज्ञान नहुँदाखेरिमा धेरै असुविधाहरू भोग्नु परेको छ। र खास चाहिँ कानुन जान्नुपर्छ भनेर मैले चाहिँ ल पढ्ने मेरो इच्छा थियो। अब अहिले पहिलाको अवस्थामा एसएलसी पास गरेर आइएल भन्ने हुन्थ्यो, त्यो आइएल पढ्न पाइन्थ्यो।
र मैले सम्पर्क गरेँ, खोज्दा डुल्दा त्यहाँ कहीँ पाइनँ। आइएल पढ्ने चाहिँ 12मा आइएलको के अरे बिएल पढ्न पाइँदो रहेछ डाइरेक्ट, र 12 पास गरेकै हुनुपर्ने र 12मा को चाहिँ लेभलको चाहिँ नि लको पढाउने विद्यालय मैले पाउन सकिनँ। पोखरा यत्रतत्र खोजेँ, तर चितवनमा कहाँ एक ठाउँमा छ भन्ने सुने, त्यो पनि मैले भेटाउन सकिनँ। र मैले फेरि 12 पास गरेरै म चाहिँ नि बिएल पढ्ने, मेरो चाहिँ ल पढ्ने अथवा बिएल पढ्ने मेरो चाहिँ इच्छा छ।
अब थोरै यहाँको चाहिँ शैक्षिक इतिहास थोरै जोडिदिनु न। बाल्यकालमा कुन विद्यालय कहाँसम्म पढ्नुभयो, त्यस पछाडि यहाँले एसएलसी दिनुभएको थियो रामशाह माविबाट, त्यसको थोरै छोटोमा।
मैले अब लक्ष्मी मावि गाईखुरमा बाल्यकालमा चाहिँ त्यहाँ 7 कक्षासम्म पढेको थिएँ। त्यस पछाडि मैले त्यहाँ पढ्न पाइएन, आर्थिक कारणबाट फी तिर्न नसकेर बाबाले पढाउन सकेनन्। त्यो छुट्यो, पढाइ छुटेपछि अलिकति म वयस्क भएपछि म भर्ती भएँ, जागिर खाएँ। र जागिर खाँदाखेरि पनि मैले प्राइभेटबाट पवित्र मावि, तनहुँको पवित्र मावि डुम्रेमा गएर प्राइभेट टेस्ट दिएर अनि रामशाह मावि आबु खैरेनीमा 42 सालमा त्यहाँ सेन्टर परेको थियो, त्यहाँबाट चाहिँ मैले एसएलसी दिएको हो, 700 पूर्णाङ्कको, त्यहीँबाट एसएलसी दिएको।
उहाँलाई विद्यालयमा पढाइरहनुभएका शिक्षक सँग पनि थोरै कुराकानी गर्ने जमर्को गरेको छु। उहाँको बारेमा थोरै बताइदिनु ज्ञानबहादुर सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर। म ज्ञानबहादुर मिजार, भवानी माध्यमिक विद्यालय ठाँटी पोखरीको शिक्षक र मैले चाहिँ 12 कक्षामा विगत लामो समयदेखि चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ विषय पढाउँथेँ र अहिले चाहिँ त्यो 11 कक्षामा मात्रै छ।
अलिक घाम पऱ्यो,
त्यसैले 12 कक्षामा चाहिँ मैले पेडागोजी एन्ड इभ्यालुएसन भन्ने चाहिँ विषय अध्यापन गर्छु र दाइलाई पनि मैले यो एक वर्ष चाहिँ पढाउने अवसर पाएँ।
घाम पऱ्यो।
अब उहाँले पहिला भर्ना हुने क्रममै हामीसँग पनि सरसल्लाह गर्नुभएको थियो, त्यही अनुसार हामीले पनि सल्लाह सुझाव दिएर भर्ना गरेका हौँ। र प्रायः दाइ अब रेगुलर नै स्कुल आउनुहुन्थ्यो अनि स्कुलमा आइसकेपछि अब हामीलाई चाहिँ के पनि सजिलो भएको थियो भने विद्यालयमा भनौँ न कक्षामा विद्यार्थी अनुशासनमा कायम गर्ने कुरामा पनि उहाँले चाहिँ ठुलो भूमिका चाहिँ खेल्नुभयो। त्यहाँ खाली पिरियडहरूमा पनि उहाँले आफैले व्यवस्थापन गरेर कक्षा लिने, आफ्ना अनुभवहरू बताउने इत्यादि कुराहरू गर्नुहुन्थ्यो। र चाहिँ अब शिक्षकहरू जान अलिकति ढिलो भयो भने पनि त्यो कक्षाका विद्यार्थी चाहिँ बडो इमान्दार अनुशासित भएर उहाँको चाहिँ अनुसरण गरेर बसेको चाहिँ पाउँथ्यौँ हामी। र हाम्रा विद्यार्थीहरूका लागि चाहिँ सम्पूर्ण विद्यार्थीहरूका लागि चाहिँ प्रेरणाको स्रोतका रूपमा पनि हामीले चाहिँ लिएका छौँ उहाँलाई।
हस्, धन्यवाद। तपाईँको परिचय राखिदिनु नि त।
मेरो नाम नमुना नेपाली हो।
हजुर।
म भवानी स्कुलमा 12मा पढ्दैछु।
अनि अहिले चाहिँ लालबहादुर बि.क तपाईँसँगै पढ्दै हुनुहुन्छ, उहाँ चाहिँ एकदमै बुवाको समानको उमेरमा हुनुहुन्छ, उहाँसँगै पढ्दा चाहिँ तपाईँलाई कस्तो अनुभव भयो
कस्तो भन्दा नि,
भन्नु न।
हजुर, म पनि के अरे पहिला 12 पढेर 6 वर्षपछि फेरि दोहोऱ्याएको हो 11बाटै।
हजुर
अनि त्यसको कारण नि अलिकति उहाँबाट हौसला मिल्यो। अब के भन्नु त, उहाँ पढ्दा चाहिँ अब सरहरूले अलि हामीलाई अलिकति हेलचेक्र्याइँ गरेर पढाउनु हुन्थ्यो भने अलि उहाँ भएपछि चाहिँ अलिकति एक्टिभ भएर पढाउनु हुन्थ्यो।
हजुर,
अनि उहाँबारे नै के अरे व्याख्या दिएर हामीलाई पढाउनु हुन्थ्यो। त्यसको लागि नै हौसला मिल्थ्यो।
हुन्छ हुन्छ।